तर त्यही विदेशमा बस्ने जसले मलाई पहिले यो रविको पक्षमा बोलिदिनुपर्छ भन्नुहुन्थ्यो फोन गरेर च्याटमा अथवा यसमा विदेशबाट, अहिले त्यसमध्ये 50%ले मलाई के भन्छन्, बा रवि पनि खतमै भएछन्, त्यही प्रचण्डतिर लागेछ भन्छन्। हेर्नु है, त्यही केपी बासतिर लागेको छ, भित्रभित्र त यो त हामीलाई त बेकुफो बनाइरहेको रहेछ सर, त्यसको पक्षमा नबोलिदिनुहोस् है भन्न थालिसक्यो मान्छेहरूले।
नमस्कार, कायाकल्प टेलिभिजनको फेसबुक चर्चामा आज हामीले यस्ता व्यक्तित्व निम्त्याएका छौँ जसले चाहिँ नेपालको राजनीति प्रत्यक्ष अप्रत्यक्ष रूपमा निहालेर बसिरहनु भएको छ। डाक्टर विजय प्रसाद मिश्र, स्वागत गरौँ उहाँलाई। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
सुरुवात अहिलेको राजनीतिक अवस्थाबाटै गरौँ। अहिले रवि लामिछानेलाई जुन ढङ्गले यहाँबाट उहाँ, उहाँबाट यहाँ, यहाँबाट त्यहाँ घुमाइरहेको छ, अब त्यो चाहिँ के लाग्छ त डाक्टर साहबको विचारमा? राजनीतिक प्रतिशोध साध्न गरिएको पूर्वाग्रही प्रवृत्ति हो या अन्य?
यो अन्यमा टिकमार्क लाउनुपर्छ, किनभनेदेखि त्यो जुन जुन सहकारीको बाट मुद्दा परेर जुन जुन जिल्लामा गएको छ त्यो जिल्लाको जिल्ला अदालतहरूले पक्राउ पुर्जी जारी गरेका छन्। केपी ओलीले पक्राउ पुर्जी जारी गरेको भए, नेपाल सरकारले गृहमन्त्रीले गरेको भए हामी ठाडै विरोध गर्थ्यौँ, अधिनायकवाद लागू भयो भन्थ्यौँ। तर जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भइसकेपछि यसभन्दा अगाडि उनी नै गृहमन्त्री हुँदाखेरि कैलाश सिरोहीलाई पनि जिल्ला अदालतबाट धनुषाबाट पक्राउ पुर्जी जारी भएपछि अदालतको सम्मान गर्नुपर्छ, पक्राउ गरेको ठिक गर्यो रविले भनेर हामीले बोल्यो। त्यसैले यदि जिल्ला अदालत अगाडि आइदिइसकेपछि हामीहरू सबैको बोल्ती बन्द हुन्छ। त्यो जिल्ला अदालत त न्यायाधीशहरू त न्यायमूर्ति हुन् नि त, उनीहरूले त्यसै गरेका छैनन् नि त। जसले गर्दाखेरि यदि तपाईँले हेर्नुभयो भने पोखराबाट मात्रै जिल्ला अदालतबाट भएको भए उता उता लान पाउँदिनस् भन्नुहुन्थ्यो, तर सबै जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएकोले यताउता हिजो अस्ति लगे मात्रै होइन, फेरि पनि लानुपर्ने स्थिति छ। किनभनेदेखि यहाँको अदालतले फैसला गरिसकेपछि उताको अदालतको पनि के ठेक्का यो कास्कीको अदालतले पाउँछ र? धनुष भनौँ तपाईँले हेर्दाखेरि पर्साको जिल्ला अदालत जुन छ अथवा चितवनको जिल्ला अदालत जुन छ अथवा अर्को जिल्लाको जुन जिल्ला अदालत छ, उनीहरूले गरेको कुरा पनि तेरो भएको मै बोलिदिन्छु भनेर त्यहाँको न्यायाधीशले त गर्न पाउँदैन कास्कीकोले। त्यसो भएपछि त्यहाँ सब फैसला भइसकेपछि त्यहाँबाट केही कुरा भइसकेपछि फेरि अरू अदालत पनि धाउनुपर्ने स्थिति छ। कानुनले त्यही भन्छ, वकिलहरूले त्यही भन्छन्। तर यो चाहिँ अति भयो भन्न सकियो फेरि, किनभनेदेखि यो अति तर कसले गर्यो त? सरकारले गर्यो। सरकार उनको फेभरमा हुँदाखेरि त यो अति हुन दिएका थिएनन्। उनी आफै गृहमन्त्री हुँदाखेरि जुन आइजिपीले उनको बारेमा प्रमाणै छैन भनेका थिए त्यही आइजिपी छन्।
छ भनेको।
तर अहिले प्रमाण छ भनेर उनीहरू किन भन्दैछन् त भन्दाखेरि गृहमन्त्रीको पद यस्तो रहेछ जसले प्रमाण छ र छैन भन्न मान्छेलाई बाध्य गराउँदछ भन्ने पनि त्यो एङ्गलबाट हेर्नु पर्यो।
ओके, हजुरले भनेअनुसार चाहिँ गृहमन्त्रीको पद हुँदाखेरि रवि लामिछाने यो जुन प्रवृत्तिबाट बाँचिरहेका थिए भने अहिले सरकार परिवर्तन भएपछि रवि लामिछानेले यो सम्पूर्ण झेल्नु पर्यो भन्दै गर्दा यो के बुझिन्छ त? प्रहरी प्रशासन राजनीतिकको छत्रछायामा रहेर डिसिजन लिने गर्छ, यो भन्न खोज्नु भएको हो?
त्यति मात्रै होइन, सरकारले प्रहरी प्रशासनलाई भलिबल होइन कि फुटबलै बनाउँछ। फुटबल भनेको लातले हान्ने हो नि त, भलिबल त हातले अलिक सम्मानपूर्वक हानिन्छ।
हजुर,
प्रहरी प्रशासनलाई जो सरकारमा आउँछ उसले फुटबल बनाइरहेको हुन्छ। त्यही फुटबल त्यतिखेर गृहमन्त्री भएको बेलामा रविले आइजिपीलाई बनाए, किनभने त्यही आइजिपीलाई उसले अर्को आइजिपी बनाउनु खोज्दाखेरि हटाउनु खोजेको थियो नि त, प्रचण्डले हटाउनु नदिएको भन्ने कुरा छ नि त। त्यो भयो, त्यहाँनिर उनीहरूको व्यक्तिगत रिसिपी सुरु भयो। अब त्यो इगो साध्ने त हुन्छ भने इगो भइसकेपछि के हुन्छ, ठुलो पदको मान्छेलाई इगो भएपछि के हुन्छ, हामीलाई पो त इगो भयो भने यो कानले सुन्यो त्यो कानले उडाइदिनुपर्छ हामीले। तर जोसँग पावर छ, जोसँग बन्दुक छ, जोसँग निर्णय गर्ने अधिकार छ, जसको सिग्नेचरले मान्छे पकडा पर्छन्, त्यस्ताले के गर्छन्, इगो साध्न त एउटालाई पक्रिनुपर्छ, दुःख दिनुपर्छ। ए तिमी मलाई आइजीबाट हटाउने भयो, हिजो अस्ति मैले गृहमन्त्री भएर पो पदलाई पो मानेको त, रवि लामिछानेलाई मानेको हो र भनेर अब तिमी पदबाट गयौ, राति पनि लगिदिएँ भन्ने हुन्छ नि त। अब जस्तो तपाईँले हेर्नुभयो भने के देखिन्छ भनेदेखि कैलाश सिरोहीलाई जे जे गरेको थियो ती सबै प्रक्रिया यिनलाई पुग्दैछ।
अरे थियो
अब म त के भन्दैछु भने ए रविजी कम्तीमा अलिकति बिरामी त परिदिनुहोस्, हस्पिटल भर्ना त भइदिनुहोस्। हस्पिटल भर्ना भइसकेपछि पछिलाई बोलाउने गरी भने तपाईँलाई छोडिदिइहाल्छ, किनभने त्यो फिल्मको पहिले गुन्डाले गर्छ नि, पछि हिरोले गर्छ नि त।
गर्छ
त्यो फिल्म ठ्याक्कै एउटा फिल्म तयार हुन्थ्यो। उनी किन जसरी कैलाश सिरोहिया बिरामी भइसकेपछि हेलिकप्टर हालेर ल्याइयो, मेडिसिटीमा भर्ना गरियो, अनि त्यहीँ बसी बसी बेडबाटै उनले बयान दिए।
गर्यो।
अनि अदालतले के निर्णय गरिदियो भनेदेखि
तर रवि लामिछाने त म हस्पिटलमा जान्न भनेर चाहिँ अडिग भएर बस्नु भएको छ नि त।
त्यो भने दशा आएको, दशा लागेको त चाहिँ, किनभने राजनीतिमा नि साम दाम पत्रकारिता गर्ने होइन क्या यहाँनिर चाहिँ, यहाँ राजनीति गर्न खोज्दै हुन्छ नि उहाँले, उनीहरू अर्को पक्षले राजनीति गरिरहेको छ।
हजुर हजुर
राजनीति भने के हो? साम दाम दण्ड भेद सबै प्रयोग गर्नुपर्छ।
पर्छ।
अब त्यो प्रयोग गर्नलाई म गर्दिनँ भनेर त अन्ना हजारे भएर बस्नुहोस् कि त, त्यो तपाईँलाई फेरि मलाई त्यही केटी चाहिन्छ भने जस्तो गृहमन्त्री पनि चाहिन्छ, तपाईँ फेरि हो। अब त्यो तपाईँलाई गृहमन्त्री चाहिन्छ भन्ने जस्तो हो, चाहिन्छ भने तपाईँले साम दाम दण्ड भेद सबै अपनाउनु पऱ्यो, नाटक त गर्नु पऱ्यो नि।
भनेपछि डाक्टर साहबको विचारमा चाहिँ रवि लामिछाने पत्रकार हुन्, उनले राजनीतिक सिकेकै छैनन्, नसिकिकन राजनीतिमा प्रवेश गरे भन्न खोज्नु भएको
हो, तपाईँले राजनीति उसलाई आउँदै आएको छैन, आएको भए त्यो आइजिपीलाई उसले हटाउनको लागि प्रयास गरे कि त्यो आइजिपीले त्यत्रो गरेर बोलिदिएको छ संसदीय समिति गरेर, त्यसैलाई हटाउने।
आएको छैन।
किनभने तपाईँले हेर्नुभयो भने उनले एक दुईवटा केस जुन छ नि उनले गरेको एउटा चलाकी चाहिँ गरे। हेर्नुहोस्, तपाईँले उनको न्युज 24मा रिपोर्टिङ गर्दाखेरि नै चर्चामा आएको चिनेको मान्छे रवि लामिछाने को भने हामी चिन्दैन थियौँ, तर त्यहाँ जुन जुन सहकारीबाट उनले अथवा जीवी राईकोसँग कनेक्टेड भएको सहकारी सबैको कहिले पनि नेगेटिभ रिपोर्टिङ गरेनन्।
चिने चिने
तर अरू सहकारीहरूको चाहिँ फेरि जसबाट आएन दाम, पत्रकारहरूको हुन्छ नि कहिलेकाहीँ, जसबाट आएन दाम त्यसबाट त्यसलाई चाहिँ के गर्यो भनेदेखि भित्तामा पुग्ने रिपोर्टिङ गरे। त्यो तपाईँले हेर्नुभयो भने कहिले उनले अहिले जुन चार ठाउँ मुद्दा परेको छ नि अथवा 4-5वटा सहकारीहरू छ नि, ती सहकारीहरूको विरुद्धमा उनले कहिल्यै गरेनन्।
सुदर्शन सहकारी। हजुर
बरु तपाईँले हेर्नुहुन्छ भने मोरङको त्यो गाउँतिरको खोलामा गएर गिट्टी बालुवाको भ्रष्टाचार भयो भनेर फिल्ड रिपोर्टिङ गरे। तर यी काठमाडौँभित्रै भएको, पोखराभित्रै भएको, वीरगन्जभित्रै भएको, चितवनभित्रै बुटवल, यो त पिक सहरहरू हो नि त। यी पिक सहरहरू तपाईँले हेर्नु भने गजब छ। के भन्छ उनको जुन जुन सहरबाट त्यहाँ भएको छ नि, तपाईँले वीरगन्ज पनि ठुलो के अरे महानगरपालिका भन्छौँ हामीहरू होइन, त्यसलाई वीरगन्जलाई हेर्दाखेरि तपाईँले काठमाडौँ के चितवन पनि महानगरपालिका अथवा तपाईँले बुटवल पनि हेर्दाखेरि के छ भने त्यहाँनिरको नगरपालिका भिन्नै एउटा सहर राम्रो छ, पोखरा पनि महानगरपालिका भने जहाँ जहाँ धेरै सुविधाहरू भएको भौतिक रूपमा सहर भएको छ त्यहाँको सहकारीमा उनले ठ्याक्कै के गर्थे।
सर,
मैले तपाईँले भोट उसको भोटको पनि यसो ट्रेन्ड हेर्दाखेरि के देख्छ भने जहाँ जहाँ पहिले सहकारीका मान्छेहरू धेरै इङ्गेज भएका थिए, सहकारी आबद्ध भएको ठाउँहरू जसबाट उनलाई सहयोग प्राप्त भएको थियो, उनको त्यो जुन टेलिभिजन थियो त्यो टेलिभिजनमा बसेर उनीहरूले दसैँ मनाए नि।
यो अहिले रवि लामिछानेलाई जुन ढङ्गले व्यवहार गरिएको छ सौताको छोरा जस्तो, त्यो राजनीतिक प्रतिशोध साध्न गरिएको पूर्वाग्रही प्रवृत्ति हो या होइन?
तपाईँको शब्दै फेरि के भयो भने सौताको छोरा जस्तो भन्नुभयो नि, तराईतिर म त मधेस आन्दोलनमा पिएचडी गरेको हुन्, यस्तो योभन्दा पनि एकदम यो त अदालतले पूर्जा जारी गरेको छ, अदालतले जारी नगरिकन पक्राउ परेका मान्छेहरू हिरासतमा मृत्यु भएको घटनाहरू धेरै छ।
हजुर
अब त्यो तिनीहरूलाई सौताको व्यवहार गर्यो भनेर मिडियाहरूले त्यही भन्दैन, किनभनेदेखि तर उसको पक्षमा चाहिँ किन बोल्छ मिडिया कि उसको चाहिँ 21 सिट छ, 21 सिटको गुलामी गर्नको लागि डाक्टर सुरेन्द्र केसी समेत गए। हेर्नुहोस् है, म अचम्म लाग्छ, डाक्टर सुरेन्द्र केसी मात्रै होइन, धेरै यस्ता मान्छेहरूले 21 सिटको गुलामी गरेछन्, स्वयं प्रचण्डले 21 सिटको गुलामी गर्दैछन्। तर हामीलाई 21 सिटदेखि मतलबै छैन। कागलाई बेलपाको हर्षण विश्वास भने जस्तो 21 सिट मलाई किन चाहिन्छ?
हर्षण विश्व
त्यो त त्यहाँ सांसद हुनेहरूलाई त्यहाँ केही बनाइदेला कि, राजदूत बनाइदेला कि, मन्त्री बनाइदेला कि भन्नेहरूलाई त्यो लोभ छ र उनीहरू त्यहाँ जान्छन् होइन। त्यसो भएपछि त्यो 21 सिटको गुलामी गर्नेहरूले प्रतिशोधै भन्छन्।
भन्छन्। ओके,
तर म के भन्छु भनेदेखि त्यस्तै केस, त्योभन्दा पनि खतम केसहरू प्रहरी प्रशासनले धेरैलाई पक्राउ गरेर राखिरहेको छ। म हिरासतमा गएको छैन र 45 सालमा म हिरासतमा गएको थिएँ। जब मैले के गरेको थिएँ, एउटा जुलुस लगाएको थिएँ पञ्चायत व्यवस्था विरुद्धमा, लगेर त घर उठाएर राखेँ होइन। तपाईँले 46 सालको आन्दोलनमा घरमा बसिरहेको थिएँ, एकछिन हिँड्नुहोस् त सिडिओ साहबले बोलाएको छ भनेर लिएर गयो पुलिसले थुनिदियो।
थुनिदियो।
भनेपछि त्यो त के हो, त्यो अब त्यसलाई प्रतिशोध भन्ने त होइन। किनभनेदेखि हो त्यो त मैले एउटा न्युज लेखेको भरमा रिस उठाएँ, प्रहरी के अरे सिडिओसँग बाजाबाज भयो, सिडिओले आफ्नो पावर देखायो।
पछिल्लो समय पनि एकचोटि सिराबाट थुन्यो,
सिडिओले के म जिल्लाको सिडिओ भयो भने जिल्लाको राजै हो भने सम्झिन्छन् सिडिओहरू।
राजै हुन्।
मैले त्यही भने तपाईँ सिडिओ हो, तपाईँ यहाँको राजा होइन नि भन्ने मैले त्यतिखेर मसँग डिस्कसन भयो। त्यसो भए लगेर थुने एक 24 घन्टा, किनभने त उसले त प्रतिशोध साधेको भन्ने कुरा त्यो पनि के छ भनेदेखि जब कसैले कसैको विरुद्धमा बोल्छ नि, यहाँ के छ भने प्रधानमन्त्री हुने लाइनमा को को छन्, त्यसले त अरू प्रधानमन्त्री हुने लाइनमा हुनेहरूलाई त कहाँ कहाँ खुट्टा काट्नुपर्छ त उसले प्लान गर्छ नि त। अहिले प्रचण्डको प्लान भइरहेको छ नि त।
पृथ्वीनारायण शाहको जुन भवन थियो त्यहाँ नुवाकोटमा, अहिले प्रचण्डको मान्छेहरूले गरेर कत्रो अब आइरहेछन् नि, गिरिबन्धु टी एस्टेटको कुरा ल्याएर केपी ओलीलाई अहिले तलाउनु खोज्दैछन् नि होइन।
क्याङ्क्लाउन आँट्दैछन् हो।
तपाईँले हेर्नुभयो भने यिनले पनि के अरे तपाईँले के हाम्रो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि फाइल खोल्छु फाइल खोल्छु भन्थे, तर के चाहिँ फाइल खोल्यो त भन्दाखेरि चाहिँ टाइँ टाइँ फिस, खोइ के खोल्यो लु भन्नुहोस् त। गृहमन्त्री दुई पटक भए के सुशासन कायम गरे भन्नुहोस् त। सहकारी पीडितहरूको संयोजक जो अध्यक्ष थियो उनी गृहमन्त्री हुँदाखेरि त्यहाँ कुटाइ खाएका छन् माइतीघर मण्डलामा, उसो मेरो घुँडा हेर्नु टुटाइदियो भनेर देखाउँदै थियो उसले मलाई, हेर्नुहोस् है अब तपाईँले भन्दा उनी गृहमन्त्री भयो भने हान्ने डन्डा त उसले होइन नि त। अहिले रमेश लेखक भए पनि
अब यो प्रश्न गर्दै गर्दा डाक्टर साहबलाई म के भन्छु भने गृहमन्त्री रवि लामिछाने दुईचोटि मात्र भए र के नाप्यो ताने भन्ने कुरा गर्नुभयो।
हो,
46 सालबाट प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो र लोकतान्त्रिक गणतन्त्र आइसक्दाखेरि अहिलेका पार्टीहरूले चाहिँ के नापो ताने त?
कस्तो गजबको कुरा हो। यही सुरेन्द्र केसी सरले भन्नुभएको अघि सापट लिन्छु उहाँले के भने तपाईँलाई प्रधानमन्त्री बन्नु थियो भने तपाईँ प्रचण्डको विरुद्धमा गएर त्यहाँनिर प्रचण्डलाई बङ्कर रूपी गोर्खामा पठाउनु भयो चुनाव उठ्नलाई, अनि तपाईँलाई सबैले भोट दिए। यो भनेको त तपाईँ फेरि प्रचण्डसँग गलामा गला मिलाऊ भनेर होइन नि। प्रचण्ड जसको नाकको डाँडी भाँच्छु भाँच्छु भनेका थिए रविले, त्यसैको नाकको डाँडीको छारी मुनि गएर गृहमन्त्री पद मलाई देऊ भने भिख मागेको त हो नि त।
त्यो त हो,
अनि त्यसो भइसकेपछि उनले आफू 84मा म प्रधानमन्त्री हुन्छु, मलाई चाहिएन यहाँनिर अहिले, हामी अब अगाडि बढ्यो भने भ्रष्टाचार कुरा उठाएको उठाएको गरेको भए अहिले नि यो स्थानीय चुनावमा नि धेरै ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले जित्थ्यो। तर के भयो, जसको विरुद्धमा रिसाएका मान्छेहरूले भोट उसलाई दिए त्यसैलाई हजुरिया गरेर गृहमन्त्री पड्कायो भनेपछि उसलाई गृहमन्त्री पद नै अन्तिम लक्ष्य रहेछ भन्ने कुरा देखियो नि त। हतार गरे, राजनीतिमा हतार गर्नु हुँदैन। राजनीतिमा हतार गर्यो भने त्यो कच्चा खेलाडी हुन्छ भन्ने कुरा यो प्रमाणित भयो। किन जसको विरुद्धमा तिमीलाई भोट दियौ त्यसैको पक्षमा लगाएर तिमी जान्छौ भने अनि अब तिमीले हामीले किन भोट दिनु पर्यो भन्ने तर्क त छ नि त। त्यो तपाईँले भनेको कुरा ठिक हो। उनले गृहमन्त्री भयो, अरूले कसै 46 सालदेखि, त्यही 46 सालदेखि गरेन भनेर तपाईँलाई दिएको, तर जसले गरेन
तल चाट्न पुगे
त्यसैको टेको भएर भयो, टेको भएर त्यसलाई समर्थन गर्न थाल्नुभयो। जतिखेरसम्म केपी ओलीले आशीर्वाद दिइरहे त्यतिखेरसम्म उनले कहिले गिरिबन्धु कुरा गरे?
दिइरहे
दुईपल्ट गृहमन्त्री भयो त, तर गृहमन्त्री कुरा कहिले गरे? जब उनले घोक्रे ठ्याक लगाइदिए अनि अब कुरा गरेर हुन्छ हो।
हो। अब म एउटा पोइन्टमा आउँछु। त्यसो भए अब के पोइन्टमा आउँछु भने यही कुरालाई अगाडि बढाउँ। हाम्रा शीर्षस्थ नेताहरू प्रचण्ड, ओली, देउवा यी एक अर्कामा मिलेर कहिले प्रचण्ड देउवासँग, कहिले देउवा प्रचण्डसँग, कहिले प्रचण्ड ओलीसँग, कहिले देउवा ओलीसँग मिलेर जुन ढङ्गले गठबन्धन सरकार चलाइरहेछन्, यो गठबन्धनको स्वाद सबैले सबैसँग चाखिसकेका छन्। अब त्यो अवस्थामा यो के बुझिन्छ भने मिलुन्जेल चमत्कार, नमिलेपछि बलात्कार भने जस्तो नमिलिसकेपछि चाहिँ यिनीहरू छुट्टेपछि चाहिँ एकले अर्कालाई खैरो खन्ने, खुट्टा तान्ने यावत प्रवृत्तिहरूको यो द्वैत चरित्र, यो छेपारोको रूप जुन देखाइरहेको हुन्छन् नि, यो चाहिँ डाक्टर साहबलाई के लाग्छ? यो आम जनताले पनि बुझ्न नसकेको हो कि अझ यो यसलाई के भन्नुहुन्छ, कुन रूपमा लिनुहुन्छ यसलाई डाक्टर साहबले?
अब यही हो राजनीति। त्यही भएर तपाईँलाई थाहा छ अमिताभ बच्चनले के भन्यो, राजनीति गर्न अमिताभ बच्चन आएको होइन पहिले आइसकेपछि के भन्यो, यो राजनीति भनेको गन्दा नानीको किडाको खेल जस्तो रहेछ, त्यही भएर अब म गर्दिनँ भने छोडेर अमिताभ बच्चन हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने अन्ना हजारे कहिले राजनीति गर्न गए, अन्ना हजारेको सम्मान कस्तो छ त्यहाँ हेर्नुभयो छ तपाईँले। हिजो अस्ति भर्खर जगमान गुरुङले के भन्छ, म आन्दोलन गरिदिन्छु तर म पद लिन्न भने क्या उसले चाहिँ, पद चाहिँ मलाई चाहिएन, किन पद लिनको लागि म राजनीति गर्ने होइन, सहयोग गर्ने होइन। तपाईँले हेर्नु भने जयप्रकाश नारायणको कथा सुन्नुभयो भने जयप्रकाश नारायणले के गरेको थिए, आश्रममा गएर आनन्द बसेका थिए। इन्दिरा गान्धीले के गरे, जब सङ्कटकाल लगायो इन्दिरा गान्धीले त्यहाँ इमर्जेन्सी लगायो, त्यसपछि अब सबै डराए, अब के हुने भयो, अब आन्दोलन गर्नु पऱ्यो, कसले सक्छ त भन्दाखेरि त्यही जयप्रकाश नारायणले सक्छ। सबै आश्रममा आयो, हजुर तपाईँ हाम्रो आन्दोलनको नेतृत्व गरिदिनु पऱ्यो भनेपछि हो म आन्दोलनको नेतृत्व गर्न तयार छु, फेरि ट्र्याकमा ल्याउँछु, तर म फेरि फर्केर आउने आश्रममै हो, म फेरि राजनीतिमा पद लिन जाने होइन, म पद नलिने शर्तमा म गरिदिन्छु भनेपछि उनले आन्दोलन सक्सेस गरे, फेरि फर्केर आए। त्यो अहिले पनि हामी के भन्छौँ, जयप्रकाश नारायण भन्छौँ। त्यस्तै स्थिति रवि लामिछाने हुन दिएनन्। रवि लामिछानेले के गर्यो भने तपाईँले हेर्नुहुन्छ भनेदेखि हतार गरेर गृहमन्त्री पद चटमग्नी पट विवाह भन्छन् त्यस्तो स्टाइलले यिनी गरे, जसले गर्दाखेरि 21 सिट।
गृहमन्त्री तराईमा
अझ के भन्छन्, मलाई त प्रधानमन्त्री दिन आइसक्यो थियो। हेर्नुहोस् त, यिनीहरूकोसँग बसेर गठन प्रधानमन्त्री भएको के हुन्थ्यो हालत भन्नु। एउटा तपाईँ यो सबै हेर्दा के देख्छ भने तपाईँले भनेको जस्तो एउटा पार्टी र अर्को पार्टी एकले अर्कालाई बलात्कार भने त तपाईँले त पार्टीको त देख्नुभयो, प्रचण्डले उसको गाली गर्छन् होइन।
प्रचण्ड ओलीसँग पनि मिलेर सरकार चलाएछन्।
यसको शर्त मेरो के छ भने नि, प्रचण्डको नजरमा केपी ओली गद्दार, केपी ओलीको नजरमा प्रचण्ड गद्दार, हामी 3 करोड नागरिकको नजरमा दुवै गद्दार।
गद्दार
यतिको एन्सर भए यति पुग्छ, दुवैजना गद्दार छन्। किन भनेदेखि दुइटैको केही न केही केसहरू छ।
अब यो
सुशासन कसैले गरेका छैनन्, त्यसैले यो सुशासन नगर्ने।
छैन,
अघि तपाईँले गठबन्धनको कुरा गर्नुभयो, यो संविधानको स्ट्रक्चर नै यस्तो छ, यसमा गठबन्धन नगरिकन सरकार बनाउने स्थिति हुँदैन। समानुपातिकको कारणहरूले गर्दाखेरि कुनै पार्टीको सिङ्गल बहुमत आउने सक्ने सम्भावना यसमा छैन भनेर डाक्टर शेखर कोइरालाले यसलाई निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्छ भनेर अहिले मागेको, उहिलेदेखि मागिरहेछन्। हेर्नुहोस् है, शेरबहादुर देउवाले स्वयं समानुपातिक चाहिँ हटाउनुपर्छ कि यो तरिकाले भएन, बरु प्रत्यक्षमै समानुपातिक राखौँ भनेर, किन यो दलितहरूलाई दलित उठाउँ, महिलालाई यदि कोटा उठाउने हो त्यसरी महिला महिला मात्रै जुदाउँ, दलित दलित मात्रै जुदाउँ होइन, त्यो त्यसो गरौँ भनेर टेक्निकहरू त खोजिरहेका छन्।
विवाद छ, हो
अहिलेको यो सरकार गठन भएको पनि संविधान संशोधन गर्नु भनेर हो, तर के हो, देखाउने दाँत मात्रै भयो, त्यो चपाउने दाँतले के भने कहाँबाट कमिसन आउँछ। कुनै पनि काम हेर्नुहोस्, सरकारले अहिले यो मन्त्री कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर्नुपर्ने खालका पार्टी भयो क्या यिनीहरू, निर्वाचन आयोगमा होइन के, किनभने आय व्यय मात्रै हेर्छ यिनीहरू क्या। कमिसन छ भने त्यो प्रोजेक्ट हुन्छ। तपाईँले एउटा घटना सुनाइदिन्छु, म कर्णाली प्रदेशमा अस्ति घुम्न गएको थिएँ, एक हप्ता घुमेँ, त्यहाँको मान्छेहरूले सुनाउनु भएको कहानी के छ भनेदेखि नेताहरूले लगेर अर्थमन्त्रीलाई दिएको बजेट आएन, त्यही बजेट त्यही ठाउँको नजिकको अर्को बजेट तर ठेकदारले लगेर दिँदाखेरि चाहिँ आउँदो रहेछ।
हुन्छ, हो।
हेर्नुहोस्, तर हामी छक्क पऱ्यो, मैले भने अरे बाबु यो कस्तो नयाँ कुरा आयो भन्ने मैले होइन, नयाँ कुरा के हुँदो रहेछ भनेदेखि ठेकदारले यो ठाउँमा विकास गर्नुहोस्, यो कार्यक्रम त्यो कार्यक्रमको ठेक्का मैले पाउनुपर्छ यसरी देखाएर यसको 20% पैसा अहिले लिनुहोस् भनेर 20% क्यास सुटकेसमा लगेर दिएपछि अर्थमन्त्रीले त्यो बजेटमा राखिदिएर, किन पहिले नभए त आयो नि त। अनि त्यसो गरेपछि अब नेताहरू किन ठेकदारतिर जान थाले, हे तिमीहरूले काम गर्नु, 20% पैसा तिमीहरूले लगेर बुझाऊ, ठेक्का पार्दैन, हामीले दिँदा गर्दैन मन्त्रीले भने। त्यस्तो कहाँ भने त्यो तपाईँले हेर्नुभयो भने कर्णाली प्रदेशमा त्यो भयो भनेदेखि
जो चाहिँ नेपालकै विकट क्षेत्रमा पर्छ।
विकट क्षेत्रमा पर्छ। हेर्नुहोस् त्यस्तो मधेसमा पनि त्यस्तै भएछ। हेर्नुहोस् के भएछ भने एकजना वडा अध्यक्षले, मलाई अस्ति भर्खर गएको थिएँ मधेसमा, हेर्नुहोस् एउटा वडा अध्यक्षले सैकडा 5मा भए पनि मलाई 10 लाख रुपियाँ पैसा खोजिहिँडेछ क्या। अनि एकजना पुँजीपति लिएर गएछ, हजुर मलाई सैकडा 5को लागि भए पनि मलाई 10 लाख चाहिँ तत्काल भोलिको लागि दिनुपर्ने भयो भनेपछि कि एउटा वडा अध्यक्षलाई किन 10 लाख चाहियो भनेको सोध्यो अरे, दिनु त दिन्छु, तपाईँ वडा अध्यक्ष कतिबाट ल्याएर दिनुहुन्छ, यो चाहिँ किन भन्नुहोस् न भन्दा उसले के भनेर थाहा छ, त्यहाँ एउटा कार्यक्रम पार्नुपर्ने छ, प्रदेश सरकारले दिन आँटेको छ, त्यसको 1 करोडको बजेट हो, 10% पैसा चाहिँ पहिले बुझा भनेको छ, अहिले बुझाइदियो भने त्यो काम मलाई वडा पारिदिन्छ, नत्र पार्दैन, पछि त त्यो 1 करोडबाट यताउता गरेर ठेकेदारले कमाइहाल्छन्, पैसा त असुल गरिहाल्ला, तर त्यसको लागि 10% क्यास अथवा 10 लाख क्यास बुझाउनु पर्ने हो, त्यही भएर मैले ब्याजमा लिन आँटेको भनेको त।
पारिदिन्छ।
हेर्नुहोस् त, हरे राम।
डाक्टर साहबलाई म यहाँ रोकिदिन्छु। अब डाक्टर साहबले अहिलेको नेपालको राज्य व्यवस्था, राजतान्त्रिक पनि, राज्य राजाको व्यवस्था पनि हेरिसक्नुभयो, प्रजातान्त्रिक पनि हेरिसक्नुभयो, लोकतान्त्रिक पनि हेरिसक्नुभयो। अब यो अहिलेको परिवेश हेर्दाखेरि यो कमिसन, यो घुसखोर, यो भ्रष्टाचार, यो अनैतिक, यो सबै कुरा बुझ्दाखेरि हजुरको विचारमा चाहिँ के लाग्छ, राजतन्त्र नै ठिक हो?
राजतन्त्र भन्दा पनि राज संस्था भन्ने कुरा छ।
हजुर
धेरै छोटे राजाहरू भयो क्या, 100वटा राजा पाल्नुभन्दा एउटा राजा पाल्नु ठिक भन्ने एउटा थेगो बसिसक्यो मान्छेहरूलाई, एउटा कुरा त्यो छ है।
बस
तपाईँले मैले राज संस्था फर्किन सक्ने 101 कारण भन्ने किताब लेखेको छु, त्यसको निष्कर्षमा के छ भने नि, जति जति गणतन्त्र गनाउँछ अनि त्यो गनाएपछि के हुन्छ, हामी गनाउने सामानहरू त डस्टबिनमा फाल्छ नि त, जनताले घरमा घरमा त्यो गर्छ, जति जति गनाउँछ जनताले पनि के गर्छ भने त्यसलाई डस्टबिनमा फालिदिन्छन्।
फाल्छ फाल्छ
र राज संस्थालाई ल्याएर राखिदियो भने, किन राष्ट्रियताको लागि, देश बचाउनको लागि तपाईँले हेर्नुभयो भने के हुन्छ भने, तपाईँले अहिले आफै भन्नुहोस् न, लिपुलेक लिम्पियाधुराको कुरा गर्दाखेरि सन् 2015मै लिपुलेकको सम्झौता जुन चिन र भारतले गर्यो, नेपालको कुनै सरकारले कुनै नेताले बोलेन नि त्यतिखेर। अब धेरै युवाहरूले नै no not again, enough is enough भन्ने कुरा आन्दोलन गरिसकेपछि अब यसलाई मत्थर पार्नको लागि उनीहरूले के गर्यो भने चुच्चे नक्सा ल्याएर राखिदिए संविधानमा, अनि सबै त्यो आन्दोलन पनि स्थगित भयो।
राखिदिए,
तर त्यो अनुसार किताबमा राख्ने, छाप्न आँटेर निकाल्न दिए, किताब निकाल्न दिएन प्रधानमन्त्रीले, नक्सा चाहिँ पास गर्ने, तर त्यही नक्सा राखेर किताब निकाल्न नदिने कस्तो प्रधानमन्त्री होला हेर्नुहोस्। पैसा अब 100 रुपियाँको नोटमा त्यो नक्सा राखेर निर्णय गरे, सरकारले चेन्ज हुने स्थिति भयो भन्ने थाहा सुनिहाल्नु भएको छ। भनेपछि अब भर्खरै फेरि मोदी र अब त्यो भारत र चिन भएर त्यो बाटोमा के अरे धार्मिक मान्छेहरू आवाजात गर्न खुल्ला गर्ने निर्णय गरे, त्यसमा के आपत्ति भयो कसैको?
आयोजन गर्ने बनाउनु लाग्छ हो।
खोइ सरकारले कुनै निर्णय गरेर नोट अफ डिसेन्ट लेख्यो अथवा कुनै नोट पठायो त कसैलाई, चिनलाई अथवा भारतलाई भने के छ भन्दाखेरि यी सबैको कारणले गर्दाखेरि एउटा राष्ट्रभक्त नेतृत्व गर्ने मान्छे चाहियो। जङ्गबहादुरको पिलर तपाईँलाई बताइदिन्छु है, हेर्नुहोस्। प्रोफेसर डाक्टर राजकुमार पोखरेलजी जो तपाईँको अलिक फेमस पनि हुनुहुन्छ, उहाँले धेरै रिसर्चहरू गर्नु, उहाँको घर झापा। हामी लिपुलेकको कुरा त गऱ्यौँ, तर झापामा जङ्गे पिलर जहाँ छ, जङ्गे पिलर भनेको जङ्गबहादुरको पालामा, जङ्गबहादुरलाई सुन्नुहोस् है, तपाईँलाई बताइदिन्छु। त्यो जङ्गबहादुरको पिलरको एउटा फोटो उहाँले भर्खर हिजो फेसबुकमा हाल्नु भएको छ। अनि त्यो त्यहाँ चाहिँ जानै दिँदैन अरे एसएसबीले, एसएसबी भनेको भारतीय सुरक्षाकर्मीले त्यो क्याप्चर गरिसकेको छ अरे। अब त्यो जङ्गे पिलर अब भारतको भइसक्यो, जो चाहिँ कहाँ छ भन्दाखेरि झापा जिल्लामा छ।
भइसक्यो।
झापा जिल्लाको नेता को? अहिलेको प्रधानमन्त्री केपी ओली। त्यसको बारेमा दुई शब्द जाओस् न प्रधानमन्त्रीज्यू भन्दाखेरि बोल्दैन नि त, मौन धारण गरेर बसेका छन्।
म
किनभनेदेखि
उनी त रविको पछि लागेछन्।
पद होइन, रविको पछि लाग्यो भन्दा उनलाई त हेर्नु, रवि भनेको त एउटा तपाईँले गर्ने नेपालका 3 करोड नागरिकमध्ये एउटा व्यक्ति हो क्या रवि भनेको, केही होइन।
हजुर।
रविलाई के भने आक्रोशित भोटहरू, जुन आक्रोशित भोटहरू छ, जुन भोट राप्रपामा जानेवाला थियो, तपाईँलाई यो पनि तपाईँ घटना सुनिरहनुहोस्। बालेनले स्वतन्त्रबाट जितिसकेपछि, हर्क साम्पाङले स्वतन्त्र जितिसकेपछि एकपटक मान्छेहरूले के एकपटक चाहिँ परिवर्तनलाई दिनुपर्छ भन्ने आइसकेपछि त्यो भोटलाई नयाँ क्यास गर्नको लागि हतपत राष्ट्रिय स्वतन्त्र पार्टी भनेर स्वतन्त्रै पार्टी भनेर गठन गरेर क्यास गरे भने बालेनको कारणले बाहिर विदेशमा बस्ने नेपालीहरूले गरेको आक्रोशको उपज हो क्या यो राष्ट्रिय स्वतन्त्र पार्टी।
ओहो भन्ने भयो। हो हो, नयाँ पुस्ता क्यास पनि गरे नि त, गरे ले
तर त्यही विदेशमा बस्ने जसले मलाई पहिले यो रविको पक्षमा बोलिदिनुपर्छ भन्नुहुन्थ्यो फोन गरेर च्याटमा अथवा यसमा विदेशबाट, अहिले त्यसमध्ये 50%ले मलाई के भन्छन्, बा रवि पनि खतमै भएछन्, त्यही प्रचण्डतिर लागेछ भन्छन्। हेर्नु है, त्यही केपी बाजीतिर लागेको छ, भित्रभित्र त यो त हामीलाई त बेकुफो बनाइरहेको रहेछ, सब त्यसको पक्षमा नबोलिदिनुहोस् है भन्न थालिसक्यो मान्छेहरूले।
यो घुमाइ फिराइ कुरा गर्नुभन्दा पनि सिधा कुरा जनताले बुझ्ने गरी रवि लामिछाने हिरासतबाट जेलसम्म पुग्छन् कि घर फर्केर आउँछन्?
मैले के भनेको तपाईँले त यति म रविको गर्छु नि, तर रवि जेल पर्दैनन् भन्दैछु म, जहिले पनि भन्छु रवि हिरासतमा मात्रै हुन्छन्। रवि हिरासतमा पर्नुभन्दा अगाडिदेखि म भन्थेँ रवि हिरासतमा जान्छन् तर उनी जेल पर्दैनन्, धरोटीमा रिहा हुन्छन् भने म बारम्बार भनिरहेको छु। किनभनेदेखि 21 सिटको गुलामी जो पनि भविष्यमा प्रधानमन्त्री हुन चाहनेहरूले गरिरहेको हुन्छन्। त्यसो भएपछि मेरो पक्षमा आइज र तेरो पक्षमा आइज, उसो त उसलाई त के भने तँलाई अलिकति त सबक सिकाएको, यो सबक सिकाएको भयो क्या यो चाहिँ। किनभनेदेखि तपाईँले यो बेलामा उनले जब त्यतिखेर पनि म तपाईँलाई बताइदिन्छु, यदि प्रचण्डको पक्षमा नलागेर उनी अहिलेको यो सरकारलाई समर्थन गर्छु भने विज्ञप्ति निकालेर गइदिएको भए आज यो अवस्था आउँदैन थियो।
आज यो अवस्था आउँदैन थियो।
त्यो चाहिँ बुझ्नु पऱ्यो फेरि, किन उसैलाई व्यङ्ग्य गरेको हुन् कि भन्ने पनि बुझ्नु पऱ्यो।
अनि चतुर खेलाडीमा पर्छन् केपी ओली पर्छन्।
चतुर खेलाडी पर्छन्, उसले आफूलाई बाघ भन्दैछन् नि, बाघहरू यहाँ धेरै भए भनेर उसले व्यङ्ग्य गर्दैछन् केपी बाले। हेर्नुहोस् है फेरि यहाँ पनि अर्थ छ।
जङ्गल धेर भयो, बाघ पठाउनु पर्छ, हामी बाघ पाल्न सक्दैनौँ भन्ने कुरा भाइरल भइरहेछ।
सक्दैन भनिसके भनेपछि उसलाई फेरि अमेरिका पठाउनुपर्छ भनेको जस्तो गलत गर्दैछन् केपी ओलीले, होइन? त्यो बाघ चाहिँ उसले त्यो बाघ चाहिँ गर्नु भएन।
त्यो बाघ चाहिँ ओके
तर शेर भनेको शेर हो, शेर जस्तो हुनुहोस् क्या गरिदिनुहोस्, बाघ जस्तो गरिदिनु बाघ त छ्यास छ्यासै छ नेपालमा, धेरै भयो भन्दैछन् मान्छेले, होइन?
शेर हो।
गर्दा पनि गर्न छैन भन्दैछन्। त्यसले यो कुरामा तपाईँले विचार बोल्दा शब्द बोल्दाखेरि त्यो पनि विचार गर्नुहोस् क्या। राजनीति गर्ने व्यक्तिले त पछिसम्म त त्यसलाई भनुन् मान्छेले, अहिले मैले पनि काटिदिएँ, धेरै बाघ छन्, तपाईँ एउटा बाघ गएर के हुन्छ र भन्ने कुरा त केपीले भनिसके। अब यो कुरा त यसरी भयो। तर समग्रमा हेर्दा के देखिन्छ भनेदेखि रवि आफूलाई बाघ भने पनि नि मान्छेले रविको प्रवृत्ति गृहमन्त्री पटक पटक जोसँग गएर खुसामत गरेर लिए त्यो चाहिँ स्याल प्रवृत्ति हो भन्दैछन् मान्छेहरूले। यसमा तपाईँ के भन्नुहुन्छ भन्ने कुरा?
होइन, रविले गल्ती गरेकै हुन् यो पक्षमा चाहिँ जनताको कुरा बुझ्दा पनि होइन। अब हामी कार्यक्रमको चाहिँ अन्तिममा आउँदाखेरि डाक्टर साहबका कुराहरू उठे, डाक्टर साहबका आफ्ना विश्लेषण पनि उठे। मैले डाक्टर साहबलाई धेरै पहिलेबाट फलोअप पनि गरिरहँदाखेरि जुन डाक्टर साहबले जुन मिडियामा जहाँ जसरी बोल्नुहुन्छ त्यो बोल्दै गर्दाखेरि डाक्टर साहबका कमेन्टहरू जुन म हेर्छु त्यहाँ चाहिँ निकै मजाले गाली गरिरहेको हुन्छन्, कसैले झोले भनिरहेको हुन्छन्, कसैले यसको चाहिँ जहाँ भेट्यो त्यहीँ चाहिँ म लौरोले हान्छु भन्ने जस्ता कुराहरू उठ्छन्। यी यस्ता कमेन्टहरू पढ्दाखेरि अथवा सुन्दाखेरि डाक्टर साहबलाई के लाग्छ?
यो त कमेन्ट भयो। दुईवटा घटना तपाईँ सुन्नुहोस्। पहिले पहिले यसो सोसियल मिडियातिर चल्दैन थियो, पहिले पत्रकारिता गर्दाखेरि कहिले माओवादीले गरेको द्वन्द्वकाल थियो नि त, सङ्कटकालको, माओवादीले तैँले यस्तो लेख्ने भनेर थर्काउँथे, कहिले चाहिँ आर्मीले थर्काउँथे क्या, तिमीले यस्तो लेख्ने भनेर थर्काउँथे।
अरू मान्छेले कति थर्कायो त गनेर साध्यै छैन। मैले कि लास्टमा कान्तिपुरमा एउटा आर्टिकल लेखेको थिएँ, पत्रकारिताको घरि त यो भनेर थर्काउने घरि उसले थर्काउने, बिहान 4 बजे उठ्यो, फोन आइरहेको हुन्थ्यो, अनि ओहो कस्तो राम्रो रिपोर्टिङ गर्नुभएको, तपाईँलाई धेरै धेरै धन्यवाद है भनेर कहिले चाहिँ भन्ने, कोही चाहिँ पख्लास त घरबाट त निक्ली देखाइदिन्छु भन्ने खालको आउँथ्यो होइन। अनि त्यो सुन्दा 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 कान त पाकिसकेको छ नि त, यो कान सुन्नु गर्ने। अनि मैले शीर्षकै लेखेँ, यही त हो पत्रकारिता पेसाको सौन्दर्यता भनेर, कहिले गाली कहिले ताली भने त्यस्तो भोगिसकेको मान्छे। तपाईँलाई एकजना मान्छेले मलाई यी काठमाडौँमै म फोनमा कुरा गर्दै विजय मिश्र भनेर झसङ्ग भएर एउटा मान्छे कफी खाएर मान्छे आएर, तपाईँ विजय मिश्र तपाईँलाई खोज्नु त हामी सिरा जाँदै थियौँ, तपाईँसँग धेरै कुरा गर्छ, अहिलेसम्म मसँग पेस्तोल भयो त म तपाईँलाई गोली हानिदिन्थेँ भन्ने मलाई, यो अगाडि भेटेर है मान्छेको माझमा होइन, पेस्तोल हानिदिन्थेँ भन्यो भने। अनि मैले भने मलाई पेस्तोल गोली नै हानिदिन्छु भन्ने मान्छे 13 जना भइसके, त्यसरी 5 जना त आफै मरिसके होइन, अहिलेसम्म कसैले हानेको छैन।
छैन।
तपाईँ पनि के हो पीडा सुनाउनुहोस् मलाई, जाउँ कफी खान भनेर लिएर गएँ। अनि कफी खाएर उहाँको पीडा सुनेपछि उहाँको जवाब दिएपछि हैट हामी गलत रहेछौँ भन्नुभयो। आजकल त्यता आएपछि म फोन गर्छु, सर कफी खुवाउनु होइन भनेपछि आउनुहुन्छ, कफी खुवाउनुहुन्छ है, हेर्नुहोस् है। त्यस्तो भएको छ भने यो के हो भनेदेखि तपाईँले हेर्नु भने मार्ने भनेर अगाडि नै भन्ने मान्छेसँग त गफ गऱ्यो भने मिठो कुराहरू उनीहरूको नि अन्धभक्तहरू के हुन्छ नि कहिलेकाहीँ कुरा सही कुरा नथाहा पाएर विरोध गर्छन्, तर तपाईँले हेर्नु भने त्यो अन्धभक्तहरूको कुरा हो, तिनीहरूको जति हैसियत छ त्यति गर्छन्। अनि म चाहिँ के सुन्छु भने वाह, गालीलाई पनि सहन गर्नु सक्नु भनेको त अध्यात्ममा त्यो राम्रो कुरा हो क्या। शारीरिक एक्सर्साइज भइरहेको छ, मानसिक एक्सर्साइज भइरहेछ, जति गाली आउँछ त्यसलाई सहनु भनेको त के हो भने त्यो मानसिक स्ट्रङ भएको हो नि त। अनि तपाईँ उत्तेजित हुनुभयो भने, तपाईँ रातो पिरो भएर झगडा गर्न थाल्नुभयो भने त त्यो त कहाँ काम लाग्छ र? केपी बालाई कम गाली गर्छन्, प्रधानमन्त्री छन् त, प्रचण्डलाई कम गाली गर्छन्, के यही शेरबहादुर देउपाले तोकेको हो नि टाउको मूल्य, प्रचण्डको त टाउको मूल्य तोकेको हो नि त, तर प्रधानमन्त्री भए।
भूतलै जलाउँछन्।
अनि जब गालीले कसैको टाउको मूल्य तोक्दा त सरकारले तोक्दा त ऊ प्रधानमन्त्री भए। हामीलाई त गालीमा त अलिक ठुल्ठुलो गाली गर्नुहोस् न कृपया, किनभनेदेखि धेरै गाली गर्नु भने मेरो यो मानसिक एक्सर्साइज हुन्छ नि त्यो चाहिँ सजिलो हुनसक्छ, किन धेरै गर्नु पर्दैन। तपाईँहरूकै गालीबाट मलाई स्वास्थ्यको लागि फाइदा भइरहेछ, अनि त्यो फाइदा हुने कुरा त तपाईँले त्यसलाई फेरि नेगेटिभ सोच्नु हुँदो रहेछ, त्यो सोच्नु भएन। गाली भन्ने कुरा यस्तो हो जसले मानिसलाई स्वास्थ्यमा फाइदा गर्छ, तर त्यसलाई बुद्धले जस्तो सहन गर्न सक्नुपर्छ। यो कुरा रविले पनि बुझोस्, रविले पनि त्यो सहन गर्न सक्नुपर्छ, रविको कार्यकर्ताले पनि बुझुन्, त्यो पनि उनीहरूले अरूको पनि कुरा सुन्ने धैर्यता राख्नुपर्छ। उनीहरूलाई धैर्यता छैन, धैर्यताको बाँध उनीहरूको टुट्यो भने उनीहरूको नि कच्चा खेलाडी भए। त्यो गाली गर्नेहरू त कच्चा खेलाडी हुन्। हामी त के भन्छ भने गर्नुहोस्, अझै गर्नुहोस्, सीमा नागेर गर्नुहोस्, त्यसको मजा अर्कै हुन्छ।
आफ्नो यस्तो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अहिले हामीले नेपालको जल्दो बल्दो राजनीतिक अवस्थाको बारेमा बहस गरि नै हाल्यौँ। हाम्रो यस कार्यक्रम कस्तो लाग्यो क्रिया प्रतिक्रिया कमेन्ट मार्फत दिँदै गर्नुहोला। अर्को एपिसोडसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते।